यो पनि अब काम लाग्दैन, फाल्नु पर्छ।
कति बजे चाहिँ
ल अब मलाई बताउनुहोस्, ब्याङ्कको काउन्टर कति बजे खुल्छ?
यो माथिबाट सरलाई तिनटै सोधेको
ब्याङ्कको काउन्टर कति बजे खुल्छ?
भरि छ।
10:15 बजे हो। ब्याङ्कको काउन्टर कति बजे खुल्छ? तपाईँको 7 बजे तलब बाँड्ने दिनुहोस्, 10:15 बजे फ्याक्ट्री बन्द गरेर आइएको छ र हामीले तलब पाइएको छैन।
वर्ष कम्पनी चल्दा तलब नखाएको दिन छैन। आन्दोलन पहिला पनि हुन्थे, पहिला पनि तलब खाएकै हो, तर प्रक्रियागत र सिस्टमले खाइएको थियो। कम्पनीले काम गरेपछि तलब दिन्न भन्ने छँदै छैन।
तर 10:15 बजे चाहिँ ब्याङ्कमा तलब गइसक्दैन, यो चाहिँ यो व्यवहारिक पनि भएन।
तलब नदिएको होइन, कम्पनीले तलब दिएको हो, दिन्छ पनि। अहिलेसम्म हामीले त्यही तलब लिएर घर जीवन निर्वाह गरेको थियो।
जीविकोपार्जन त्यही गरिरहेको छ।
पाइन्छ, आज नपाए भोलि पाइन्छ, तर
14-15 वर्ष काम गरियो यहीँ कम्पनीमा।
विषयवस्तु यो हो र यसरी बन्द
चलिरहेको मेसिन कम्पनीले
अब
गरिएको
बन्द गर्दा मलाई
मलाई तपाईँले
भन्ने केही थाहा जानकारी
ए जानकारी
ट्रेड युनियनको आन्दोलन हो गुन्डागर्दी शैली हो
थिएन।
प्रदीप गेवाली।
र तपाईँले के भन्नुहुन्छ ल भन्नुहोस् त?
हामीले कुनै जानकारी नगराउने गरेपछि त गुन्डागर्दी शैली नै भयो नि यो त।
प्रदीप गेवाली, म यो भुजियाको अपरेटर हो। भुजिया सेक्सनको। हजुर।
तपाईँ के भन्नुहुन्छ, ट्रेड युनियनको आन्दोलन हो या गुन्डागर्दी शैली हो? तपाईँको भाषामा के लाग्छ यो?
अब बाहिर केही थाहा थिएन। हेर्नुहोस्, बाहिर प्लान बन्द भएका आधी घन्टासम्म प्लान बन्द भइसकेपछि माल काटियो, रोलरबाट माल काटिएपछि पनि हाम्रो आधी घन्टा चलिरहेको छ।
थाहा छैन। किन बन्द रोलर किन उतातिर किन बन्द गरेको भने त?
म त ऱ्यापर लिन गएको थिएँ प्रिन्टरमा, त्यो चाहिँ नि पछि यहाँ बन्द गरेर गइसकेपछि तलब नपाएर हो भन्ने सुनियो हामीले।
के तलब नदिएको भन्ने थाहा पाउनु भएको थियो?
थिएन, त्यो मलाई थाहा छैन।
व्यवस्थापनले तलब दिन्न भनेको थियो।
तलब त पाइरहेको थिएन, तर 7 बजे तलब जाने दिन हो,
7 गते 2 बजे 1 बजे भन्दा अगाडि
7 बजे तलब जाने हो भने 10 बजे नै तलब गइसक्छ भन्ने हो।
जाँदैन, त्यो त मिल्दैन, त्यो त बैङ्किङ सिस्टममा त्यो हुँदैन।
अहिलेसम्म रेकर्डै छैन त। 1-2 बजेभन्दा अगाडि तलब खाएको रेकर्ड छैन।
2 बजे भयो, पछि पोस्टिङ पनि हुनु पऱ्यो नि त।
यसरी यहाँ छोडेर के
कुनै बनाएको छ
यहाँ
डुङटी गनाइरहेछ।
यहाँ छ, फिडरमा छ,
फिडरमा हुने भयो, माथि मिक्सरमा हुने भयो,
त्यहाँ भर्याङबाट जानु मिल्छ, माथि फिडरमा पनि छ।
यो एकैचोटि उल्टो गएको अवस्था थियो। त्यो बेलामा कुनै मागपत्र थिएन। एकैचोटि मैले खबर पाएँ, केही मजदुर साथीहरूले स्विच अफ गरेर माल बन्द गरे भन्ने खबर पाएँ। खबर पाइसकेपछि किन हो भन्ने खालका कुराहरू बुझ्न खोजेँ। बुझ्न खोज्दा के पाइयो भनेदेखि हाम्रो चाहिँ सिफ्ट इन्चार्जहरूले यहाँ गएका श्रमिकहरूलाई विभिन्न ठाउँमा चाहिँ खटाउँथे। एकजना श्रमिक सञ्जीव अधिकारी भन्ने श्रमिकले सुपरभाइजरले खटाएको ठाउँमा काम गर्न जान मानेनन्। उनलाई चाहिँ सम्झाउने प्रयास गरे। सम्झाउने प्रयास गर्दा सुपरभाइजरलाई हिजो भने उनले, तिमी तिम्रो ठाउँमा गएर काम गर, म मेरो जागिर चाहिँ म आफै जानेको छु भनेर हाम्रो उहाँ हुनुहुन्छ, उहाँलाई धम्काए। धम्काइसकेपछि उहाँहरू चाहिँ होइन त्यसो हो भनेदेखि हामीले खटाएको ठाउँमा काम नगर्ने हो भने तपाईँको बारेमा सपोर्ट गर्न सक्दैनौँ भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो। र उहाँहरूले खटाएको ठाउँमा काम नगरेको अवस्थामा हाजिर नदिने भन्ने मैले निर्णय गरेँ। त्यसै उनीहरू एकैपट्टि आएर बन्द गरे। बन्द गरिसकेपछि के त्यसपछि मसँग यसको बारेमा कुनै वार्ता भएको छैन, छलफल भएको छैन। यसरी आन्दोलन गर्ने कुरा गर्दाखेरि सङ्गठनात्मक रूपमा कुनै आएको छैन।
आन्दोलन गर्ने को हुन् व्यक्ति?
व्यक्तिगत रूपमा कुरा गर्दाखेरि पुष्पराज भट्टराई, सञ्जीव अधिकारी, सन्तोष श्रेष्ठ, सुजन आचार्य, सुरेश तिवारी भन्ने 5जना व्यक्तिहरूले हिजो बन्द गरे।
सुजन आचार्य,
त्यसपछि यो बन्द गर्नु हुँदैन, मिलाएर जानुपर्छ भन्ने कुराहरू गर्दा आज सुपरभाइजरहरू लेखनाथ बराल, बालकृष्ण बास्तोला र अर्को दीपक दाहाललाई माथि आज बिहान आक्रमण गर्यो।
दीपक दाहाल।
आक्रमण गर्ने क्रममा विकास भुजेल भन्ने व्यक्ति समेत संलग्न भएको अवस्था सुन्नमा आएको छ र अहिले म उपस्थित थिइनँ। विकास भुजेल र सञ्जीव अधिकारी दुईजनालाई रामबजार प्रहरीले समातेर लिएर गएको अवस्था छ। र हिजो प्रशासनमा काम गर्ने हाम्रो चाहिँ उच्च पदस्थ म्यानेजरहरू, सुपरभाइजरहरूलाई हातखुट्टा मात्ने, कालो मोसो दल्ने भन्ने खालका अभिव्यक्तिहरू दिइरहेको अवस्था थियो। त्यस कारणले गर्दा हिजो सुपरभाइजरहरू अगाडि आउन सक्नु भएको थिएन र आज फ्याक्ट्री चलाउनुपर्छ भन्ने कुराहरू उहाँले चाहिँ लबी गर्दाखेरि उहाँहरूमाथि आक्रमण भएको छ।
यो तपाईँको क्षति कति भएको छ खासमा? भौतिक क्षति कति भएको छ र 2 दिन रोकिँदाखेरिको क्षति कति हुन्छ?
अब यो मेसिनमा भएको र मेटेरियललाई मात्रै आधार बनाउने हो भनेदेखि करिब 10 लाख रुपियाँको क्षति भएको छ।
र 2 दिनको उत्पादन रोकिँदा झन्डै हाम्रो 2 दिनको उत्पादन 60 लाखदेखि 70 लाखको उत्पादन रोकिएको छ। र यसले चाहिँ सरसर्ती गर्दा उत्पादनको हिसाबले चाहिँ 70 लाखको उत्पादन भएको छैन भनेदेखि भौतिक रूपमा अहिले तत्काल भएको चाहिँ र मेटेरियल 10 लाख जतिको क्षति भएको छ। र यसले यसरी छोडिएको अवस्थाले जुन यसमा अल्कालीहरू हुन्छ, यसले मेसिनलाई चाहिँ खराब गर्न सक्छ, मेसिन जाम हुन सक्छ, भोलि बिहान यो मेसिन सरसफाइ गर्दा बेरिङहरूले काम गर्न नगर्न सक्छ। यी सबै गर्दाखेरि के हुन्छ भन्ने कुराको अझै ठ्याक्कै भन्न सक्ने स्थिति छैन। यसको लागि स्वतन्त्र मूल्याङ्कन होस् भनेर हामीले चाहिँ लगेर कन्सल्ट्यान्टलाई मूल्याङ्कन गर्नलाई पनि हामीले लगाएका छौँ। र आज गरेको कारणले गर्दाखेरि श्रम ऐन बमोजिम यिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रशासन शाखाले यस्तो गतिविधि गरेको
यो पोखरा नुडल्स हो। यहाँबाट दैनिक 35,000को हाराहारीमा चाउचाउ उत्पादन हुन्छ। यही चाउचाउ उत्पादन गर्ने कम्पनीलाई एकाएक बन्द गरेका छन्। बहुचर्चित उद्योग हो यो। एउटा लहरमा बन्द गरिएको भन्ने आरोप व्यवस्थापन पक्षको छ। बोनस चाउचाउ अहिले पछिल्लो समयमा लोकप्रिय चाउचाउ बनिरहेको छ। यहाँका धेरै ब्रान्डहरूले उत्पादन गर्छ। ठुलो फ्याक्ट्री छ यहाँ, दुईवटा फ्याक्ट्री छन् पोखरा नुडल्सका। त्योमध्ये यो पछिल्लो लेटेस्ट फ्याक्ट्री हो। यो नेपालकै ठुलो चाउचाउ उद्योग मध्येमा पर्दछ।
यो के हो भन्ने भयो बे, अप्रिल फुल त होइन भन्ने भयो पहिला।
उत्पादन सुरु हुन सक्दैन, सम्भवतः भोलि दिउँसोदेखि मात्रै उत्पादन सुरु हुन सक्ने अवस्था हुन्छ।
यसलाई हटाएर नयाँ उत्पादन गर्नु त टाइम लाग्छ।
हटाए प्रशासनले यसबारेमा केही सोचेको छैन। प्रशासनले आह्वान गर्छ अब कि त्यो काम गर्न इच्छा, काम गर्न चाहिँ तयार मजदुरहरूलाई हामीले काम दिन्छौँ। यदि यो चाहिँ काम नगर्ने हो, काम नभएको अवस्थामा श्रम ऐन अनुसार चाहिँ यो हामी तलब दिन सक्दैनौँ, तलब दिइँदैन। र काम गर्न चाहिँ तयार भएकालाई यदि शान्ति सुरक्षाको कारणले हामीलाई काम गर्न गाह्रो हो भन्ने हो भने हामी जुनसुकै किसिमको पनि स्थानीय प्रशासन र प्रान्तीय सरकार समेतलाई आह्वान गरेर जस्तोसुकै पनि सुरक्षा दिएर चाहिँ हामी काम लगाउन चाहिँ हामी सक्षम छौँ र आह्वान गर्छौँ हामीले। तर
एकजना मात्रै मजदुरको दादागिरीमा एकजना मजदुरको नेता बनाउँदाको स्वार्थका लागि ठुलो उद्योग बन्द गरिएको छ। लाखौँको क्षति भएको छ। काम गरेर खाने मजदुरहरूले काम गर्न पाइरहेका छैनन्। यो उद्योग बन्द नगरिएको भए हिजोदेखि अथवा 7 गते सबै कर्मचारीहरूको तलब जाने थियो, तर उद्योग बन्द गरिएका कारणले ती कर्मचारीको तलब जान रोकिएको छ। प्रशासनले जनाएअनुसार 7 गते 12 बजीतिर तलब हाल्ने तयारी थियो, तर 10:15 बजीतिरै उत्पादन बन्द गरियो। एकजना अटेरी मजदुर जसले आफूलाई क्षमता नभएको ठाउँमा काम गर्न नपर्ने ठाउँमा एकजना मजदुर नेता जसले पूर्व माओवादी केन्द्रको भातृ सङ्गठनका मजदुर नेताको रूपमा उहाँले आफूलाई परिचित गराउनुहुन्थ्यो, उहाँको आफ्नो स्वार्थका लागि सबै काम गरेको चाहिँ स्थानीय मजदुरहरूले, यहाँ कार्यरत मजदुरहरूले बताइरहेका छन्। एउटा व्यक्तिको स्वार्थका लागि यत्रो ठुलो उद्योग बन्द भएको छ, लाखौँको क्षति भएको छ। प्रशासन के गर्दैछ भन्ने खालको आवाज जताततै उठेको छ। अपेक्षा गरौँ ती 5 जना अहिले प्रहरी हिरासतमा छन्, उनीहरूमाथि कारवाही हुनेछ र यो उद्योग चाँडैभन्दा चाँडै सञ्चालन हुनेछ। रामकृष्ण गेवाली, समाधान दैनिकको युट्युब च्यानलका लागि।